कर्म टेम्पो इथेन्पा राष्ट्रिय शिक्षक पुरस्कारले सम्मानित, मुख्यमन्त्रीले दिए बधाई। नमस्कार, म हुँ एरोन राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किमको मंगन जिल्ला अन्तर्गत मंगन पीएमश्री सरकारी उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक कर्म टेम्पो इथेन्पा राष्ट्रिय शिक्षक पुरस्कारले सम्मानित बनेका छन्। राष्ट्रिय शिक्षक दिवसको अवसरमा आज देशकी राष्ट्रपति द्रौपदी मुर्मुको बाहुलीद्वारा प्रधान अध्यापक इथेन्पालाई सम्मानित गरियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रधान अध्यापक कर्म टेम्पो इथेन्पा राष्ट्रिय शिक्षक पुरस्कारले सम्मानित बनेकोमा खुसी व्यक्त गर्दै यो क्षण पुरस्कार प्रापकको लागि मात्र नभएर सम्पूर्ण राज्यकै निम्ति ठूलो सम्मानको क्षण रहेको बताएका छन्। उनले प्रधान अध्यापक इथेन्पा लगायत पीएम श्री सरकारी उच्चतर माध्यमिक विद्यालय मंगनका शिक्षकगण र विद्यार्थीहरू, राज्यका सम्पूर्ण शिक्षकगण र शिक्षा विभागलाई यस उल्लेखनीय उपलब्धिको लागि हार्दिक बधाई दिएका छन्। मुख्यमन्त्रीले आज राज्य शिक्षक पुरस्कारले सम्मानित बनेका 13 जना शिक्षकहरूलाई पनि बधाई दिएका छन्। उनले सबै शिक्षकहरूलाई निरन्तर समर्पण र सेवाको लागि शुभकामना व्यक्त गरेका छन्। यसैगरी मुख्यमन्त्रीले शिक्षाको क्षेत्रमा उल्लेखनीय योगदानको लागि प्रशंसा पत्र प्राप्त गर्ने 24 जना शिक्षकलाई पनि बधाई एवं शुभकामना दिएका छन्। मुख्यमन्त्रीले शिक्षकहरूको प्रतिबद्धता, समर्पण, त्याग र सेवाले आधिकारिक रूपमा मान्यता पाएकोमा अपार खुसी व्यक्त गरेका छन्। उनले यी सम्मानहरू केवल व्यक्तिगत उपलब्धिहरू मात्र होइनन्, तर राज्यभरिका सबै शिक्षकहरू र विद्यालयहरूको लागि गर्वको स्रोत हुन् भनी उल्लेख गरेका छन्। अन्य विशेष खबरहरूको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।